बाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। आफ्नो ठाउँ आफ्नो गाउँ
पहिला यो बाटो नुन बोकेर हिँड्नुभयो हजुरहरू?
नुन बोक्यो, नुन त बोकिएन, सुन्तला बेलौतीहरू त बोकियो है, बोकियो।
बोकियो है?
यो बान्धके एउटा सोचे अर्कै भो जिन्दगी घामै छायाले, नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले।
तेजेन्द्र भाइ पो त। फोटो खिचिदियो। के अरे आइडलमा कि भोइसमा पो जानु?
भोइसमा
भोइसमा जानु।
भैँसा गएको भाइ हो।
भोट उसले मात्रै हारेको थियो।
हजुर।
कहिले भ्लग बनाएको कि के बनाएको?
जीवन भयो खोलेको बागरा, खोलेको बागरा, मुटु दुख्ने कुरा भो नगर घामै छायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। खोलेको बागरा, खोलेको बागरा, मुटु दुख्ने कुरा भो नगर घामै छायाले, नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। मलाई नसिकाउने
सपोर्ट गर्नु होला है त। उहाँ एकदम परिचित मान्छे हुनुहुन्छ। सकेन? कति मिनटको?
बगरकोट चल्न थाल छोडो अब यहाँ राम्रो होइन।
2 दिन आउनुहुन्छ अरे। मैले त उहिले पनि देखेको। अरू पनि गएको छ भाइले तिहारमा चाहिँ कता पुग्नुभयो?
मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
यो यहाँ राख्छु ल। गएको ल, भेट्दै भेट हुँदो रहेछ।
मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
मम्मीहरू फोटो सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल। अनि आउँदैन। म एउटा फोटो खिचिदिउँ न। ए ल जाऊ। जाऊ क्या, मम्मी तल पुगिसक्यो। ऊ पेमा त ऊ पुगिसक्यो।
यो मनाको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ।
पछ्यौरी अल्झेछ, म आउँदैन।
यो मनाको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ। बिहानीको शीतको थोपा पातले बोके जस्तो, मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
मायालु जाऊ ल, जाऊ। हो।
लाउरे दाइले बिदाले सानो रेलमा चढेर, कान्छी नानी रुन्छन् सम्झनाको सिली लिएर।
जाऊ क्या ल।
लाउरे दाइले बिदाले सानो रेलमा चढेर,
सम्झनाको सिली लिएर भाग्य भए भेटौला बिदामा आउने साल नभए सम्झना कुसुमे रुमाल कुसु।
घामै छायाले तपाईँले गीत गाउनुभएको थियो।
घामै छायाले। ल साह्रो मिठो होइन नाना? ल तपाईँहरू चाहिँ धरानदेखि नै हुनुहुन्छ?
त्यतिको आउँदैन मलाई धरानै हो।
ए धरानै हो। ल
कसम खान्थ्यौ आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडा काटेर घामै छायाले।
दिन त आउँदैन रहेछ गाउनु।
नमर्नु नबाँच्नु पार्यो मायाले। आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडा काटेर घामै छायाले।
मलाई आउँछ क्या, मलाई गरौँ।
नमर्नु नबाँच्नु पार्यो मायाले। नमर्नु नबाँच्नु पार्यो मायाले।
तपाईँको चाहिँ च्यानलको नाम के हो?
Sunsari online media.
Sunsari online.
हजुर।
मेरो याखा कलेक्सन प्लस राजकुमारी याखा 01।
ए हो, हुन्छ, भरे सब्सक्राइब गरिदिउँला।
टिपिराख्दा कान्छी।
जल्छ मन
सुनसरी अनलाइन रे थाहा छ?
हजुर।
बलेको आगो झै, बलेको आगो झै, छुटी गयो चङ्गारा धागो झै घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले।
हेलो नमस्ते।
अनि सुनसरी अनलाइन
नमर्नु नबाँच्नु पार्यो।
हजुर सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
भाइ हुनुहुन्छ अनि साथमा मेरो दिदी पनि बसिराख्नु भएको छ। सबैजनाले हेरिदिनु होला। अनि के अरे नयाँ हुनुहुन्छ भने याखा कलेक्सन प्लस राजकुमारी
जीवन भयो खोलेको बगर, खोलेको बगर, मुटु दुख्ने कुरा भो नगर घामै छायाले।
ए याक्खा कलेक्सन। ल ल आमाहरू आउनुभयो। ल
नमर्नु नबाँच्नु पार्यो मायाले।
रमाइलो भयो
ल
खोलेको बगर, खोलेको बगर, मुटु दुख्ने कुरा भो नगर घामै छायाले।
मेरो मम्मी रिसाउनु भयो। रमाइलो।
नमर्नु नबाँच्नु पार्यो मायाले।
ल।
नमर्नु नबाँच्नु पार्यो। कसम खान्थ्यौ आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडा काटेर घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले। आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडा काटेर घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले। नमर्नु नबाँच्नु पार्यो मायाले। जल्छ मन बलेको आगो झै, बलेको आगो झै, चुटी गयो चङ्गारा धागो झै घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले। बलेको आगो झै, बलेको आगो झै, छुटी गयो चङ्गारा धागो झै घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले।
मर्नु न बाँच्नु पार्यो मायाले। मेरो माया बनायो बन्दके, बनायो बन्दके, एउटा सोचे अर्कै भो जिन्दगी घामै छायाले। नमर्नु न बाँच्नु पार्यो मायाले, बनायो यो संसार देखाउने। मेरी आमा हुन् मलाई यो संसार देखाउने। ताते ताते भन्दा भन्दै, ताते ताते भन्दा भन्दै मलाई हिँड्न सिकाउने। ताते ताते भन्दा भन्दै मलाई हिँड्न सिकाउने। मेरी आमा हुन् मलाई यो संसार देखाउने। मेरी आमा हुन् मलाई यो संसार देखाउने।
ओहो, ल आज चाहिँ हाम्रो आमाको मुख हेर्ने दिन, घुम्न आउने पर्यटकहरूको घुइँचो लागिरहेको छ है। आज चाहिँ हाम्रो विशेष गरेर महिला दिदीबहिनीहरूले चाहिँ आमाहरूलाई श्रम संस्कृति पार्क नै घुमाउन ल्याउनु भएछ। ल
खालि चाहिँ जिन्दगीमा आउनु
यसै गरेर आजको यो भिड, ल ए आज पनि भिड नै छ है। ल आज चाहिँ आमाको मुख हेर्ने दिन विशेष दिन र पर्यटकहरू चाहिँ यहाँनिर हाम्रो रोज गार्डनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ आज आमाको मुख हेर्ने दिन भएको कारणले घुमाउन चाहिँ आमाहरूलाई श्रम संस्कृति पार्कतिर नै ल्याउनु भएको छ। ल
आउनु न, फेरि अड्किनु भयो उता हो क्या त्यहाँ पर।
खै त्यो टिकट कहाँ हो काट्नु? माथि यताबाट होइन, यहाँबाट तलबाट
यताबाट सक्छौँ यतानिर
लक्ष्मी त झन् के
यतातर्फ पनि
ओइ लक्ष्मी,
यहाँनिर पनि भिड, यता पनि भिड।
यहाँनिर चाहिँ एउटा बनाउनु पर्छ।
ल
यताबाट आइदिनु भाइ।
यहाँनिर देख्न सक्छौँ हामीले भिड भिड नै। ल यसरी यहाँनिर घुम्नको लागि यसरी यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ। ल अब चाहिँ तपाईँलाई म श्रम संस्कृति पार्क धरान अगाडि लानेछु, भिडियो हेरेर साथ दिनु होला। यहाँनिर टिकट काउन्टरमा पनि भिड भिडै छ है आज चाहिँ। ल खेर चाहिँ घुम्न पर्यटकहरू त्यति अघि बिहान चाहिँ त्यति थिएन। हामी चाहिँ यहाँनिर पर्यटकहरूको घुइँचो लाग्न थालिसकेको छ है। मुढा बोकेर आउनु भएछ ल,
यहाँनिर बस्नु ल, त्यहीँ बस्नु। आमा त्यहाँ भित्तामा अप्ठ्यारो हुन्छ, उसले घोच्छ। यहाँ एकछिन, त्यो भित्तामा घोच्छ नि त तपाईँलाई।
मुढा बोकेर आउनु भएछ ल। आमालाई घुमाउनु ल्याउनु भयो नाना?
हजुर, आमालाई घुमाउन।
ओहो ल, आमालाई घुमाउन आज के अरे आमाको मुख हेर्ने दिन श्रम संस्कृति पार्कमा ल।
हजुर हजुर हजुर, संस्कृति पार्कमा आमालाई यसो घुमाउनु पर्छ भनेर नि।
ओहो
बिचरा हाम्रो आमा अब 84 वर्षमा लाग्नुभयो, अलिक सक्नुहुन्न होइन, त्यही भएर यसो।
ए ए हजुर हजुर, ए ए हजुर हजुर, मुढा बोकेर लिएर उहाँलाई थकाइ मार्दै होइन?
हजुर हजुर, आमालाई यसो।
धरान कतिबाट आउनुभयो?
हजुर, धरान 11।
ए धरान 11बाट आउनुभयो।
हजुर, धरान 11।
ओहो
हजुर हजुर,
ल, हाम्रो आमा नमस्कार।
नमस्कार।
ओहो ल, छोरीले घुमाउन ल्याउनु भएछ श्रम संस्कृति पार्क होइन?
अनि
हजुर,
कस्तो लाग्यो?
रमाइलो रहेछ नि, तर के म यत्तिकै एक दुई चलाएँ भने सास बढिहाल्छ,
ए ए हजुर हजुर,
हिँड्नु सक्दिनँ, यिनीहरू दुखेर। छोरीले जाउँ न, मरिन्छ कि बाँचिन्छ भन्नुभयो र छोरी जुवाइँले हेराउनु ल्याएको, धेरै रमाइलो रहेछ।
हजुर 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 हजुर
अबदेखि कहाँ पाउनु हेर्नु।
हजुर, ढाकर बोकेको रहेछ होला होइन?
ढाकर बोकेको चाहिँ देख्नुभयो नि आमा होइन? ढाकर बोकेको पनि देख्नुभयो नि होइन?
अनि हलो दुवा यहाँ।
कस्तो लाग्यो
हजुर।
बोकेको नि? कस्तो राम्रो देख्नुभयो नि।
ओहो, अनि आमा 84 वर्ष पुगिसक्नुभयो।
84 वर्ष। हजुर, 84।
अलिकति सास बढ्दो रहेछ नि आमाको।
हजुर, उयो के अरे यस्तो अलि दमको बिराम हुनुहुन्छ कि, अनि त्यही भएर अलि सक्नुहुन्न।
ओहो हजुर हजुर, ए ए ओहो
अब हुनु त उहाँहरू पाकै हुनुभएको हो, अब पाकै हुनु भएरै हो नि।
हजुर हजुर हो नि।
हजुर, रमाइलो लाग्यो नि हौ आमाहरूसँग सबै परिवारै फ्यामिली नै सबैजना।
घुम्न पाउँदा अन्त आफ्नै आफ्नै पार्क घुम्न आउँदाखेरि होइन?
हजुर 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 हजुर, एकदम राम्रो नि हौ, एकदम राम्रो, कति राम्रो सबै अब होइन।
ओहो हजुर हजुर
कहाँ कहाँबाट आउनुभएछ, उता झापा दमकबाट सुरुङ्गाबाट पनि कहाँ कहाँबाट आउनुभएछ।
हजुर हजुर, ओहो हो अनि त्यो त आज फेरि आमाको मुख हेर्ने दिन होइन?
हजुर, कस्तो खुसी लाग्यो क्या, यति राम्रो नि। अब हजुर हजुर, आमाको मुख हेर्ने दिन, आमाको हातबाट आशीर्वाद, हजुर हजुर, आशीर्वाद माग्नुको लागि हजुर सबैजना।
आमालाई खुसी पार्नको लागि आशीर्वाद ल्याउनु भयो होला अनि। हजुर।
हजुर
ए आमाको नाम चाहिँ?
आमाको नाम,
हजुरको नाम?
आमा तपाईँको नाम रकमसोरी राई होइन? भन्नुहोस् न, तपाईँले भन्नु।
ए रकमसोरी राई।
रकमसोरी राई।
अलिकति बोल्नु सास बढ्दो रहेछ है आमा।
हजुर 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 हजुर
ल हुन्छ, धन्यवाद आमा।
ल।
हुन्छ ल, हुन्छ नाना, धन्यवाद।
हजुर। ए हुन्छ बहिनी, नमस्कार।
हजुरको नाम चाहिँ नाना?
मेरो नारायण सोरी राई।
नारायण सोरी राई।
हजुर हजुर, हुन्छ बहिनी, तपाईँलाई पनि धन्यवाद।
ल हुन्छ, तपाईँहरूलाई धन्यवाद। ल हुन्छ हुन्छ, ल हस्, हुन्छ हुन्छ, बाई बाई।
ल हस्, बाई बाई।
ल है, यसरी यहाँनिर हाम्रो आमालाई आज मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन।
हजुर।
यसरी मुढा अलिकति हिँड्न सास बढ्दो रहेछ, मुढा लिएर नै आमालाई ठाउँ ठाउँमा बिछाउँदै श्रम संस्कृति पार्क घुम्नका लागि चाहिँ लिएर आउनु भएको छ। र म अझै अगाडितर्फ जान्छु, किनभने आज विशेष आमाको मुख हेर्ने दिन भएको कारणले गर्दाखेरि चाहिँ पर्यटकहरू कतिको आइरहनु भएको छ त भन्ने कुरा जानकारी दिनका लागि हजुरहरूलाई म आएको छु। र हाम्रो गाइने दाजु पनि आइसक्नु भएको रहेछ यहाँनिर। दाजु नमस्ते। ल यसरी हाम्रो आमा बाबुलाई चाहिँ छोराछोरीले घुम्न ल्याउनु भएको छ। लौरो टेक्दै पनि आइरहनु भएको रहेछ।
नेटको
आमा बाबालाई घुमाउन ल्याउनु भयो नाना।
हजुर, बाजी र
ल ए ल घुम्न आउनु भयो बुवा।
सुन्नुहुन्न त।
ए ल कस्तो लाग्यो त तपाईँहरूलाई आमालाई चाहिँ?
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई यो ठाउँ? राम्रो लाग्यो है? ल।
ल यसरी उहाँहरू आइरहनु भएको छ। कहाँदेखि आउनुभयो हजुरहरू?
यतै हो।
ए धरानदेखि आउनुभयो। ल म पनि यतैदेखि।
अनि तपाईँ चाहिँ?
ल हुन्छ, धन्यवाद।
ए
ल ल है ल यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ यसरी। ल यो ठाउँमा यसरी हाम्रो आमा बुवाहरू आएर यसरी बस्नु भएको छ। नमस्कार नमस्कार, कहाँदेखि आउनुभयो हजुरहरू?
हामी त इटादेखि आएका।
इटहरीदेखि आउनुभयो, घुम्न आउनुभयो?
हजुर।
छोराछोरीसँग आउनुभयो कि?
आइरहेछन्, छोरी आइरहेछन्, ऊ आमा बुवा आउनुभएको छ, सबैजना आएको छ।
ए भनेपछि आज आमाको मुख हेर्ने दिन छोराछोरीले घुमाउन ल्याउनु भयो।
हजुर हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो त आमा? राम्रो लाग्यो है?
हजुर,
ओहो ल, इटहरीदेखि आउनु भएको थियो, पहिला चाहिँ देख्नु भएको थिएन टिभीमा?
धेरै राम्रो लाग्यो। हजुर,
टिभीमा मोबाइलमा देख्नु भएको थिएन?
हेरेको थियो होला, अब याद भएन। आएको त यही फर्स्ट यही हो म त।
अह ए ल हुन्छ, धन्यवाद।
फर्स्ट आएको त म यही हो।
ए हो ल हुन्छ, हजुर इटहरी देखाउनु भएको छ होइन? बुवा कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो छ है? पहिलोचोटि आउनुभयो?
आमालाई बोलाउनु पर्छ।
ल हाम्रो बुवा पनि इटहरीबाट आउनु भएको छ। र यसै गरेर यहाँ हलो जोहाँ देख्छौँ हामीले। यसरी हाम्रो आमा बसिरहनु भएको छ। आमा नमस्कार, घुम्न आउनुभयो? घुम्न आउनुभयो? ए ल यहाँनिर हाम्रो आमा आउनुहोस्। कहाँदेखि आउनुभयो आमा?
देउराली।
देउरालीबाट आउनुभयो। ल यसरी आमाहरू पनि आउनु, देउरालीबाट आउनु भएको छ। र यसै गरेर यहाँ हलो यसरी फोटो खिचाउँदै हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो ढाक्रे बाजेहरूसँग र म तपाईँलाई आराधनासम्म लानेछु, भिडियो हेरेर साथ दिनुहोला।
मान्छे यत्रो चाहिँ हुँदैन कहिले पनि, भन्नाले यत्रो हुँदैन भन्दा।
ल ल ल आज पूजा गर्नुभएछ, यता पनि पूजा गर्नुभएछ। ल यहाँनिर हाम्रो लेखिएको छ, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु भनेर मेर्साको एउटा स्लोगन छ।
खोइ आरा, खोइ आरा होइन, धरान कता गयो?
यहाँनिर छेउमै केरा फलिरहेको छ, हामी यतापट्टि सबै केराको बगानहरू छ। ल यतानिरबाट हामी आराधना प्रवेश गर्छौँ। ल
हामी यहाँ पहिला आएको होइन?
ल यसरी हाम्रो आमाहरू यहाँनिर बसेर फोटो खिच्दै हुनुहुन्छ, दिदीबहिनीहरू। र यहाँनिर कसरी बनाउनु भएको छ भन्दै छाम्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। ल विभिन्न ठाउँबाट आएर पर्यटकहरू घुमेर फर्किँदै हुनुहुन्छ। यसरी लौरो टेकेर पनि आउनु भएको छ। ल
रोटी भाइ यो नि खिच्नु न, कति राम्रो।
ल यहाँनिर माछाहरू हेर्नका लागि हेर नानीहरू। ल
राम्रो देखेको है यो पनि यस्तो।
ओहो ल यसरी यहाँनिर यतानिर यसरी चाहिँ यहाँनिर बसेर फोटो खिचाइरहनु भएको छ। र आराधना सबैजना यहाँनिर बगैँचामा बसेर हेर्दै हुनुहुन्छ। ल हाम्रो आमा नि आउनु भएको छ, पुरै यहाँनिर कल्चरमा आफ्नो कल्चरको ड्रेसमा गरगहनामा सजेर आउनु भएको छ। आमा नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, हामी मङ्गलबारदेखि मङ्गलबार घुम्न आएको।
मङ्गलबारदेखि आउनुभयो, घुम्न आउनुभयो। ओहो छोरीहरू लिनुभयो?
छोरीहरू, दिदी भेना छोरीहरू छ।
ए आज आमाको मुख हेर्ने दिन होइन, त्यही भएर ल्याउनु भयो क्या नानाहरूले।
मुख
ल
यहाँ
ए उहाँ चाहिँ दिदी।
दिदी
ओहो हजुर हजुर, कस्तो लाग्यो त आमा?
छोरीहरू।
राम्रो लाग्यो नि हौ त्यो।
ओहो हजुर, आफ्नै धरान आफ्नै ठाउँ होइन?
आफ्नो ठाउँ आफ्नो गाउँ।
पहिला यो बाटो नुन बोकेर हिँड्नुभयो हजुरहरू?
नुन बोक्यो, नुन त बोकिएन, सुन्तला बेलौतीहरू त बोकियो है, बोकियो।
बोकियो है?
धरान यहाँ विजयपुर धरान जिउचारण भन्दै आइयो गीत गाउँ।
ओहो हजुरहरूको पहाड चाहिँ कतानिर?
हाम्रो 24 हो, राजारानी पारीपट्टि।
ए राजारानी पारीपट्टि चौबिसे।
24
ए के भन्दै गाउनुहुन्थ्यो रे आमा?
विजयपुर धरान जिउचारण भन्दै आयौँ हामी।
ओहो विजयपुर धरान जिउ चरान। ओहो गीत पनि गाउनुहुन्थ्यो है?
गीत पनि गाइयो, धान पनि नाच्यो विजयपुर विजयपुर डाँडामा।
धान पनि नाच्यो। ओहो रमाइलो जिन्दगी।
रमाइलो जिन्दगी। यति बेला पो गाडी, अस्ति गाडी थिएन त, यत्रो बाँदर हिँड्ने बाटो मात्रै थियो त होइन।
गाडी थिएन। हजुर हजुर हो हो,
अन्त नातिनी चाहिँ कहाँको हो?
म त यहीँको।
यहीँको।
हजुर हजुर।
ए
धरानमा
ल भनेपछि तपाईँहरूलाई पहिला पहिला धान नाचेको याद आयो होला नि यो बाटो हिँडेको?
याद आयो नि, के को आउँदैन, हामीले याद आउँछ नि।
हो है। ओहो आमाको नाम चाहिँ?
हाम्रो अब के भन्नु, अब हाम्रो नाम त सानमाया लिम्बू हो,
हजुर हजुर, सामाया लिम्बू हो। ए हाम्रो यता आमाको नाम चाहिँ लिम्बू नै हो।
लिम्बू नै हो।
ओहो ल हजुरको दिदी हुनुहुन्छ। ल यसरी हाम्रो दिदी बहिनीहरू घुम्न आउनु भएको छ, आमाहरूले घुमाउनु, दिदीहरूले घुमाउन ल्याउनु भएको छ। र यसै गरेर यतापट्टि हाम्रो बुवा पनि बसिरहनु भएको छ। बुवा नमस्कार।
बसिरहेको छु
कहाँदेखि आउनुभयो?
धरानदेखि नि।
ए धरानदेखि आउनुभयो। कस्तो लाग्यो यो ठाउँ? पहिलोचोटि आउनुभयो?
आएको थियो पहिले।
पहिला नै आउनुभयो। ओहो किन फेरि फेरि पनि आउनु मन लाग्छ यहाँनिर?
लाग्छ त, रमाइलो नि यहाँ
रमाइलो छ है बुवा? त्यही भएर आउनु मन लाग्यो। ओहो
त्यो रमाइलो लाग्छ, पोहोर भरे आएको।
यसरी आरा काट्नुभयो हजुरहरूले बुवा?
रमाइलो लाग्छ।
काट्नुभयो, यसरी काट्नुभयो आरा?
ए त्यो तार त कति काटियो काटियो नि।
पहाड चाहिँ कुन ठाउँ हजुरको?
हाम्रो राजरानी।
ए राजारानी। भनेपछि सँगै तपाईँहरू सँगै आउनुभएको? ए ल उहाँहरू राजारानी चौबिसेदेखि आउनु भएको छ। र यहाँनिर कालो धरान र यहाँनिर घुम्न आउने हाम्रो
बोक्ला हौ बोक्ला।
बहिनी बहिनी बहिनी
पर्यटकहरू हजुर ठिक गरेर यतापट्टि पनि हुनुहुन्छ, बसिरहनु भएको छ नि। माथि तपाईँले देख्न सक्नुहुन्छ एउटै कलरको लुगा लगाएर उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ। ल ल यसरी यहाँनिर केटाकेटी पनि हुनुहुन्छ। आरा धरानमा घुइँचो यसरी हामीले हेर्न सक्छौँ यहाँनिर।
भिडियो बनाउनु न।
र यो हाम्रो आरा धरानको यो माथिल्लोपट्टिको बाटो यहाँसम्म बनाउनु भएको थियो र यतापट्टि पनि बनाइसक्नु भएको छ, भर्खरै सकिसक्नु भएको छ। यसरी यहाँनिर हाम्रो गोर्खा चौतारीको मामाहरूले ल र अब हाम्रो गोर्खा चौतारीको काम लगभग लगभग सकिसकेको छ र यहाँको केही कामहरू अझै पनि बाँकी छ, किनभने 100%मा 80% जति सकिसकेको छ। र हाम्रो यो निशान हट भनेर भन्नुहुन्थ्यो, तर अहिले यहाँनिर अर्कै यसको लाउरे मामाहरूले बनाएको कारणले गर्दाखेरि अर्को नाम छ। र यहाँनिर सानो माथिबाट छर छाजनसहितको एउटा बस्ने बनाउनु भएको रहेछ। ल ओहो भ्यू टावर जस्तै बनाउनु भएको छ यहाँ पनि। टक्क यहाँ बसेर यसरी हामीले हेर्न सक्छौँ है। ल यसरी पनि बनाउनु भएको रहेछ, प्लानहरू तयारी भएको चाहिँ हेर्छु। र यो हाम्रो छाजन। ल
हान्नु त केही हुँदैन। तेरिका तोरो त एउटै देखिन्छ त अनि।
ल
म घुम पऱ्यो
यो र्यालिङको विशेष गरेर हाम्रो दाजु हुनुहुन्छ। यो दाजु, यो हाम्रो र्यालिङ बन्दै हुँदैछ नि होइन? कति दिन भयो तपाईँहरूले काम गर्नुभएको?
भन्दैछ। आज लगभग भयो ल, हामीले 11 12 11 14 दिन भयो।
14 दिन भइसक्यो है। 14 दिनमा यत्तिको आइपुगेछ। अब कहिले सक्नुहुन्छ? अब यति यहाँदेखि आएर धरानको माथिको के अरे प्रवेश गेटसम्म होइन?
लाग्छ होला हामीलाई अझै 10-12 दिन 15 दिन लाग्छ नि।
अझै लाग्छ।
म घुमेर
योभन्दा अगाडि चाहिँ के अरे अर्कै हाल्नु भएको थियो, पछाडि के भएर क्यान्सल भयो दाजु?
अलिक त्यो सानो भएर, त्यसको अलिक थिकनेस सानो भएर चाहिँ, मतलब त्यो जुन साइज हुन्छ नि सानो भएर चाहिँ अलिक हेभी नै लाउने भएर मामाले हेभी लाउनु भएको
हजुर हजुर। यो लाउँदाखेरि चाहिँ बाटो पनि एकदम सौदिलो भएको छ होइन?
बाटोलाई सजिलो भएछ छिटो।
एकदमै। र हाम्रो दाजुहरूले चाहिँ ग्रिलको यहाँनिर यो रेलिङको काम गरिरहनु भएको छ र आज लगभग 14 दिन भइसक्यो भन्नुभएको छ। र सबैतिरको सबैजनाको आफ्नो भागको काम छ। यहाँनिर छाजन लाउनेले छाजन लगाइरहनु भएको छ। घुम्न आउने पर्यटकहरू यसरी आज चाहिँ निकै भिड छ। आमाको मुख हेर्ने दिन भएको कारणले गर्दाखेरि चाहिँ ल यता यसो गरेर यहाँनिर नानाले फुल रोप्दै हुनुहुन्छ। र यसरी हुल्का हुल पर्यटकहरू यहाँनिर आइरहेको देख्न सक्नुहुन्छ। ओ ल र माथि पनि छाजनको काम पनि भइरहेको छ। ल यसरी घुमेर देखाउनु पर्छ। चिटिक्कै परेको हाम्रो टालीहरू पनि ल्याइसक्नु भएको छ। र यसै गरेर माथि हाम्रो दाजुहरूको काम हुँदैछ। दाजुहरूको तपाईँहरूको भट्टाभट। ल है यहाँनिर उहाँहरूको काम छाजन अब सकिन लाग्यो हो दाजु, सकिन लाग्यो हजुरहरूको काम?
अब सकिन लाग्यो, अब यो आज हान्ने काम चाहिँ सकिन्छ होला।
ए हजुर, ओहो भनेपछि पल्लो पनि ए भनेपछि यसमा चाहिँ सुरु गर्नुभयो पहिला सुरु चाहिँ यसमा भोलि चाहिँ सक्ने योजना छ। ओहो ल छाजनको काम चाहिँ उहाँहरूले गर्नुहुन्छ है। छाजन, यो छाजन पनि उहाँहरूले नै लाउनु भएको। यो हाम्रो मिनी चौतारी भनौँ न, महिला सम्मानको लागि बनाइदिनु भएको लाउरे मामाहरूको, लाउरिनी मामाहरूको चौतारी चाहिँ मिनी चौतारी। हेर यहाँहरूको यसरी छाजन चाहिँ यसरी लाइन्छ। त्यसपछि मुनिबाट पनि कभर गरेर ल ल यो तरिकाले चाहिँ काम भइरहेको छ है। हाम्रो लाउरे मामाहरूको चौतारा छ है। आज आमाको मुख हेर्ने दिन विशेष गरेर र आफै हाल्नु। ल यसरी चाहिँ यहाँनिर बाट यसरी आइरहनु भएको छ।
तपाईँ अगाडि गएर
होइन बस्दा भइहाल्यो नि, के देख्दा अप्ठ्यारो।